यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नागरिकको नैसर्गिक अधिकार रक्षा गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता, कसैको अधिकार कुण्ठित गर्ने नीति नरहेको भनाई।
लोकसेवा आयोगको विज्ञापन रद्द गर्नुपर्ने कुनै कारण नरहेको मन्त्री पण्डितको दावी, औचित्य पुष्टि गर्न संसदीय समितिलाई चुनौती।
सार्वजनिक खरिद नियमावली संशोधनपछि निर्माण व्यवसायीद्वारा आन्दोलनका सबै कार्यक्रम स्थगित, सरकारसँग सहकार्य गरेर अघि बढ्ने भनाई।
आईसीसी विश्वकप क्रिकेट अन्तर्गत बंगलादेश र श्रीलङ्का बीचको खेल रद्द, दुवै टोलीले बाँडे एक एक अङ्क।
र बेलायतमा नयाँ प्रधानमन्त्रीका लागि 10 जना उम्मेद्वारको नाम सार्वजनिक, विदेश मन्त्रीदेखि पूर्व मन्त्रीसम्म प्रधानमन्त्रीको सूचीमा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। गृहमन्त्री रामबहादुर थापाले नागरिकको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा माइतीघर मण्डलामा जेठ 26 गते प्रहरी हस्तक्षेपको बारेमा सदनलाई जानकारी दिँदै मन्त्री थापाले राज्य नागरिकको अधिकार कुण्ठित गर्ने पक्षमा नरहेको बताउनुभयो। गुठी विधेयकका प्रावधानमा असहमति राख्दै जेठ 26 गते माइतीघर मण्डलामा केही संस्था, समिति, सम्पदा बचाउ अभियान लगायतको प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूले सार्वजनिक आवागमनलाई अवरोध गरेकाले प्रहरीले सामान्य बल प्रयोग गरेको मन्त्री थापाको भनाइ थियो। प्रहरीले सार्वजनिक सवारी साधन आवागमनमा अवरोध नगर्न गरेको आग्रह अस्वीकार गरी प्रदर्शनकारीले यातायात अवरोध गर्ने काम जारी राखेकाले पानीको फोहोराको अतिरिक्त प्रहरीले सामान्य बल प्रयोग गरेको दावी मन्त्री थापाको थियो।
कार्यहरूले ढुङ्गा प्रहार गर्ने, प्रहरीमाथि इट्टा प्रहार गर्ने गरे। त्यसबाट कतिपय प्रहरीहरू पनि घाइते भएका छन् र यो क्रममा चाहिँ प्रहरीले चाहिँ केही सामान्य बल प्रयोग गरे। त्यति फोहोराहरू हान्दाखेरि पनि प्रदर्शनकारीहरू तितरबितर नभएको हुनाले चाहिँ केही सामान्य बल प्रयोग गरे, केहीलाई चाहिँ आफ्नो हिरासतमा पनि लिएको थियो।
मन्त्रीको जवाफ चित्त नबुझेर केही सांसदहरूले प्रतिप्रश्न गरेका थिए। सांसद बालकृष्ण खाँडले जिम्मेवारी लिनुपर्छ कि पर्दैन भनेर प्रश्न गर्नुभएको थियो। सांसद प्रेम सुब्बाले ट्रिपर आतंक यथावत रहेको भन्दै मन्त्रीको ध्यानाकर्षण गराउनुभयो। सांसद पुष्पा भूषालले गृहमन्त्री थापाले नेवा आन्दोलनलाई अरू संघ संस्थासँग जोडेर यो आन्दोलन भइरहेको भनेर आन्दोलनलाई कमजोर बनाउने काम गर्नुभएको भन्दै घटनाप्रति सरकारले खेद प्रकट गर्नुपर्ने र जिम्मेवार हुनुपर्ने बताउनुभयो। प्रहरी दमनको विरोधमा प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्रीको जवाफ माग गर्दै सोमबारको संसद बैठक अवरुद्ध गरेपछि आजको बैठकमा गृहमन्त्री थापाले त्यसबारे सदनलाई स्पष्ट पार्नु भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्नुपर्ने कुनै कारण नरहेको दावी गर्नुभएको छ। मन्त्री पण्डितले सो विज्ञापन रद्द गर्न दिइएको निर्देशनको औचित्य पुष्टि गरेर देखाउन संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई चुनौती समेत दिनुभयो। संवैधानिक, कानूनी र लोकसेवा आयोग ऐन तथा त्यसको मूल्य र मान्यताको आधारमा खुलाइएको सो विज्ञापन खारेज वा रद्द गर्नुपर्ने कुनै कारण नरहेको मन्त्री पण्डितको दावी छ।
सरकारको कुरा नसुन्दै निर्णय हुन्छ भने यो कति जायज र नाजायज। त्यस कारणले अहिले राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णयको पुष्टि सम्बन्धित समितिले नै गर्नुपर्छ र लोकसेवा आयोगले गरेको निर्णयको पुष्टि लोकसेवा आयोगले गर्नुपर्छ।
लोकसेवा आयोगका पदाधिकारीले समितिको बैठकमै आएर सो विज्ञापन खुलाउने निर्णय संवैधानिक र कानूनी व्यवस्था अनुसार नै भएको उल्लेख गरे पनि समितिले सो कुराको सुनवाई समेत नगरेको मन्त्री पण्डितको भनाइ छ। मन्त्री पण्डितले प्रदेश लोकसेवा आयोग गठन भई नसकेको बेला स्थानीय तहको माग अनुसार संघीय लोकसेवा आयोगले कर्मचारी छनौटका लागि विज्ञापन खुलाउन सक्ने प्रावधान संविधान र कानून सम्मत रहेको पनि दोहोर्याउनुभयो। सरकारी तथ्याङ्क अनुसार सोमबार अपराह्नसम्म सो विज्ञापनका लागि 80,141 जनाले फारम भरिसकेका छन्। स्थानीय तहको माग सम्बोधन गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले कार्यरत कर्मचारी संयोजन प्रक्रिया सम्पन्न गर्यो। अपुग कर्मचारी पदपूर्तिका लागि मन्त्री परिषदको निर्णय अनुसार लोकसेवा आयोगले गरेको विज्ञापनमा आपत्ति जनाउँदै राज्य व्यवस्था तथा सुशासन समितिले नै तत्काल विज्ञापन रद्द गर्न निर्देशन दिएको छ।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफलपछि स्थानीय तहको अधिकार कटौती हुने गरी विज्ञापन खुलाइएकाले तत्काल लोकसेवा आयोगको विज्ञापन रद्द गर्न निर्देशन दियो।
लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय प्रेमसुवाल मान्यज्यूले राखेको कुरा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विज्ञापन संविधान सम्मत भएको जिकिर गर्नुभयो। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय दुखद भएको नेपाल कर्मचारी संगठनको पनि आरोप छ। समितिको निर्णयले फेरि पनि स्थानीय तहलाई जनशक्ति विहीन बनाउने, युवालाई वैदेशिक रोजगारीका लागि प्रोत्साहन पुग्ने बताइएको छ।
विज्ञापन गर्दाखेरि केही कमी कमजोरी भएका छन्, कानुनी रूपमा त्रुटि भएको छ भने पनि त्यसलाई सच्याउनेतिर राज्य व्यवस्था समितिको सुझाव हुनुपर्थ्यो, संसदको सुझाव हुनुपर्थ्यो। यद्यपि राज्य व्यवस्था समिति पनि मिनी संसद हो, तर सरकार भनेको कार्यपालिका हो, संसद र संसदका समितिहरू व्यवस्थापिका हुन्। अब ती दुईटा संस्थाहरूको बीचमा समन्वय नभएको हामीले अनुभूति गरेका छौँ।
लोकसेवा आयोगको निर्णय कानुनी रूपमा गलत भएको र गल्ती सच्याएर भए पनि जतिसक्दो कर्मचारी पदपूर्ति गर्न भनिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको करारमा पदपूर्ति गर्नु भन्ने निर्देशन पनि निजामती ऐन विपरीत छ।
77,000 कर्मचारीहरूले दरखास्त भरुन्जेलसम्म राज्य व्यवस्था समितिले के हेरेर बस्यो? तत्कालै विज्ञापन हुनु बित्तिकै निर्णय गरिदिनु पर्थ्यो राज्य व्यवस्था समितिले, या नेपाल सरकारसँग कार्यपालिकासँग समन्वय गर्नु पर्थ्यो। र फेरि पनि युवाहरूलाई हतोत्साही गर्ने र नेपालमा कुनै पनि बसिरहनुको गुन्जाइस छैन, हामी यहाँ नेपालमा जीविका निर्वाह गर्न पनि सक्दैनौँ र अवसरको पनि कुनै व्यवस्था छैन, फेरि हामी विदेश जानुको विकल्प छैन भन्नेतिर डाइभर्ट गर्ने काम राज्य व्यवस्था समितिले गरेको छ।
स्थानीय तहका वडासहित 15,624, पालिकामा 17,906, कृषिमा 7,724 र स्वास्थ्यमा 25,654 सहित 66,908 पद रिक्त छ। प्रदेश तहमा 22,297 कर्मचारी जरुरी छ। कर्मचारी नहुँदा सेवाग्राही समस्या खेपिरहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल विधेयक फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी दिएको छ। महासंघका महासचिव रमेश विष्टले विधेयक फिर्ता नभएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी दिनुभएको हो। विष्टले सरकारले आफूहरूको जायज माग सम्बोधन गर्न पनि चासो नदिएको भन्दै दुःख पनि व्यक्त गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव विष्टले आफूहरूको आन्दोलनलाई सरकारले राजनीतिक रङ दिएको भन्दै आपत्ति समेत जनाउनुभयो।
राजाको पालामा निरङ्कुशता सिधै आएको थियो, को निरङ्कुशताको पक्षमा जाने, को चाहिँ लोकतन्त्रको पक्षमा जाने भन्ने स्पष्ट थियो। अहिले स्पष्ट छैन। अहिले लोकतन्त्रको आवरणमा भएको हुनाले साथीहरूलाई केही भ्रम परेको छ। जब जुन दिन भ्रम चिरिन्छ त्यो दिन साथीहरू आउनुहुन्छ। त्यसका लागि पनि म साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
नेपाल पत्रकार महासंघले सरकारले मिडिया काउन्सिल विधेयक प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुने गरी ल्याएको दावी गर्दै त्यसलाई फिर्ता लिन तेस्रो चरणको दबाव आन्दोलनको कार्यक्रम पनि घोषणा गरेको छ। जसअनुसार असार 3 गते प्रेस स्वतन्त्रताको पक्षमा देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गर्ने, असार 6 गते सो हस्ताक्षर सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी ओलीलाई बुझाउने, असार 10 गते मिडिया काउन्सिल विधेयक विरुद्ध कार्टुन प्रदर्शनी गरिनेछ।
महासंघका महासचिव विष्टले तेस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत असार 20 गते बृहत प्रेस स्वतन्त्रता सभा आयोजना गर्ने, असार 25 गते लालटेन जुलुस आयोजना गर्ने र असार 30 गते देशव्यापी सिटी जुलुस र सभा गर्ने कार्यक्रम पनि तय गरिएको जानकारी दिनुभयो। नेपालमा पछिल्लो समय भएका बलात्कारका घटनामा परिवार, आफन्त र छरछिमेक नै संलग्न देखिन थालेका छन्, जसको पछिल्लो उदाहरण हो ललितपुरको, जहाँ आफ्नै छोरी बलात्कार गरेको आरोपमा बाबु पक्राउ परेका छन्।
छोरीलाई निरन्तर बलात्कार गर्दै आएको आरोपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका उपसचिव पक्राउ परेका छन्। ललितपुर प्रहरीका अनुसार छोरीमाथि निरन्तर यौन शोषण गर्दै आएको प्रारम्भिक बयानका क्रममा खुलेको छ। यो त एक प्रतिनिधि घटना मात्रै हो। नेपालमा पछिल्ला केही वर्ष यता बलात्कारका घटनामा परिवार, आफन्त र छरछिमेकबाट धेरै हुने गरेको प्रहरीले जनाएको छ। बलात्कारमा पारिवारिक सदस्यदेखि नातागोतासम्मको संलग्नता हुनु नेपाली समाज कता जाँदैछ भन्ने प्रश्न उठेको विज्ञहरू बताउँछन्। अपराध अनुसार अनुसन्धान अगाडि बढाउनु पर्ने पूर्व प्रहरी अधिकारीहरूको सुझाव छ।
3 वर्ष बच्चा रेप भइरहेछ होइन, सानो बच्चा रेप भइरहेछ, बच्चा रेप भइरहेछ, बच्चाहरू मारि पनि रहेछन्। र धेरै जस्तो घटनामा एउटा के देखिन्छ भने तपाईँको परिवारकै भित्रकै या परिवारसँग जोडिएका नजिकका मान्छेहरू इन्भल्भ भएको देखिरहेछ। अब तपाईँले विवाहको कुरा गर्नुभयो, बाल विवाह होला, दहेजको कुराहरू छ, यसमा नि परिवारहरू नि इन्भल्भ छ नि त होइन। त्यसले गर्दा तपाईँको यसमा सबभन्दा जरुरी के हो भने चाहिँ यो समाजलाई एजुकेट गर्नु जरुरी छ कि।
नेपालमा आर्थिक वर्ष 2072-73मा 1093, 73-74मा 1137 र 74-75मा 1480 बलात्कारका घटना भए भने चालु आर्थिक वर्षमा 800 भन्दा बढी बलात्कारका घटना भइसकेका छन्। यो तथ्याङ्क हेर्दा बलात्कारका घटना हरेक वर्ष बढिरहेका छन्। पछिल्लो समय जति बलात्कारका घटना भएका छन् अधिकांशमा परिवार, आफन्त र छिमेकी नै संलग्न छन्।
धेरैजसो रेपहरू परिवारभित्र भएको छन्, नातागोताभित्र भएका छन् र छरछिमेकमा भएका छन्, चिनजानको भित्र भएका छन्। अविश्वसनीय तपाईँको भनौँ, बाउले छोरी रेप गरेको, अब दाजुले बहिनी रेप गरेको, अब हजुरबुवा आमाले नाति नातिना रेप गरेको, यस्तो घटना तपाईँको अहिले हेऱ्यो भने तथ्याङ्क हेऱ्यो भने लगभग 35 देखि 40% तथ्याङ्क अहिले त्यसरी रेप भएको घटनाहरू देखिरहेका छन्।
परिवारदेखि छिमेकीकै कारणले जघन्य अपराध बढ्न थालेपछि नेपाली समाज कता जाँदैछ भन्ने प्रश्न तेर्सिएको छ। क्यामेरामा अमृत भट्टका साथ रूपक कुलाल, काठमाडौँ।
ललितपुर स्थित जावलाखेलमा विज्ञान सडक मेला सुरु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले सर्वसाधारणलाई समेत विज्ञान तथा प्रविधिको क्षेत्रमा भएको विकासका नयाँ नयाँ अवधारणाबारे जानकारी दिने उद्देश्यका साथ सो मेला आयोजना गरेको हो। मंगलबार एक कार्यक्रमका बीच मेलाको उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले जनताको जीवनमा समृद्धि ल्याउने गरी खोज तथा अनुसन्धानको क्षेत्रमा काम गर्न वैज्ञानिकहरूलाई आग्रह गर्नुभयो। उहाँले जनताका लागि उपयोगी नहुने ज्ञान तथा विज्ञानको कुनै पनि अर्थमा काम नहुने पनि स्पष्ट पार्नुभयो। कार्यवाहक प्रधानमन्त्री पोखरेलले सरकारले विदेशमा रहेका नेपाली वैज्ञानिकहरूको ज्ञान, सिप र दक्षताको स्वदेशमै उपयोग गर्न जोड दिएको पनि बताउनुभयो।
विशेष गरी केन्द्रीय प्राज्ञिक संस्थाको नाताले नास्टले नेपाल सरकारसित समन्वय तथा प्रदेशका सरकारहरूसित सहकार्य गरी आगामी आवश्यकतालाई म एउटा शब्द प्रयोग गर्न चाहन्छु, थेग्न सक्ने हिसाबले नास्टको उपकुलपतिज्यूलाई म विशेष ध्यानाकर्षण गराउन चाहन्छु, थेग्न सक्ने हिसाबले त्यस अनुरूप रणनीति तयार गरी अगाडि बढ्नु जरुरी छ।
कार्यक्रममा बोल्दै पूर्व मन्त्री गणेश शाहले विज्ञान र प्रविधिको क्षेत्रमा विकास गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको थियो।
विपद व्यवस्थापन र पुनर्निर्माणमा अन्तर्राष्ट्रिय निकायहरूले साथ दिने भएका छन्। काठमाडौँमा भएको दुई दिने विपद व्यवस्थापन र पुनर्निर्माणबारे अन्तर्राष्ट्रिय सम्मेलनबाट 2072 सालको भूकम्पले क्षति पुर्याएका स्थानमा पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय निकायले सहयोग गर्ने भएका हुन्। सम्मेलनले सकारात्मक निष्कर्ष निकालेकाले अब पुनर्निर्माणको काम नरोकिने राष्ट्रिय गाउँपालिका महासंघका कार्यकारी निर्देशक विमल पोखरेलले बताउनुभयो।
हामीले यहाँ बारपाक गाउँपालिकाको अध्यक्षजीले त्यहाँको पुनर्निर्माणको प्रगति राख्नुभयो। कालिन्चोक गाउँपालिकाको तर्फबाट पनि पुनर्निर्माणको, भूकम्प पुनर्निर्माणको प्रगति राखियो। मुस्ताङको चाहिँ यो वैकल्पिक ऊर्जाको उपयोगको बारेमा ठुलो प्रस्तुति भयो आज हैन, महत्त्वपूर्ण चाहिँ लर्निङहरू प्राप्त भयो। त्यसले गर्दाखेरि हाम्रा सामुदायिक इन्टिटीहरूमा हामीले कसरी वैकल्पिक ऊर्जालाई चाहिँ एउटा मुख्य स्रोतको रूपमा प्रयोग गर्न सक्दा रहेछौँ भन्ने उहाँहरूले थाहा पाउनुभयो।
स्थानीय तहले गर्ने पुनर्निर्माणका हरेक कामहरूमा प्राधिकरणले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
पनि अहिले विशेष गरिकन पुनर्निर्माण, नेपालको पुनर्निर्माणको काम कसरी भइरहेको छ भन्ने कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा सहभागी भएका सहभागीहरूलाई त्यसको बारेमा जानकारी गरायौँ। जलवायु परिवर्तन, ऊर्जाको सम्बन्धमा पनि छलफल गरेर एउटा अब आगामी दिनमा, भोलिका दिनमा चाहिँ अझ यी विषयमा स्थानीय तहलाई बढी जिम्मेवार बनाउँदा।
प्रवक्ता मनोहर घिमिरेले सम्मेलनमा विपद व्यवस्थापनका लागि समेत छलफल भएको जानकारी दिनुभयो। सम्मेलनमा 12 देशका 24 प्रतिनिधि र स्थानीय तहका जनप्रतिनिधि गरेर 240 जनाको सहभागिता थियो। कम्प्युटिङ सोल्युसनबाट दैनिक जीवनयापन कसरी स्मार्ट बनाउन सकिन्छ भन्ने विषयमा सफ्टवारिका कलेजमा 3 दिने आईओटी प्रदर्शनी आयोजना गरिएको छ। जेठ 28 देखि 30 सम्म डिली बजारमा चल्ने प्रदर्शनीका लागि smart school, college, smart parking, smart hotel, resort, smart फोहोर व्यवस्थापन, मापसे जाँच, सुरक्षा गार्ड, सवारी साधन सहित स्मार्ट सिटीको नमुना तयार गरिएको छ। प्रदर्शनीको करिब 80वटा सोल्युसनका मोडलहरू विद्यार्थीहरू आफैले बनाएका हुन्। प्रदर्शनी अवधिका आईटीमा भविष्य बनाउन चाहने विद्यार्थीहरूका लागि विशेष कार्यशाला समेत कलेजले सञ्चालन गर्नेछ। प्रदर्शनी 3000ले अवलोकन गर्ने अपेक्षा राखिएको छ।
संघीय संसदको महिला तथा सामाजिक समितिले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएको छ। समितिले तयार पारेको वार्षिक प्रतिवेदनको मस्यौदामा दिएको निर्देशनको पूर्ण पालना भएको भन्दै सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएको उल्लेख गरिएको हो। समितिको मंगलबार बसेको बैठकमा मस्यौदा प्रतिवेदनमाथिको सभापति निरुदेवी पालले समितिबाट दिएको निर्देशन सरकारले पूर्ण रूपमा पालना गरेको दावी गर्नुभयो। सभापति पालले पशुपति वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकलाई नागरिकताको व्यवस्था गर्न दिएको निर्देशन पनि सरकारले कार्यान्वयनमा ल्याएको पनि स्मरण गराउनुभयो।
भए पश्चात हालसम्म गरेका कामहरू चाहिँ लामै प्रतिवेदनै हामीले तयार गरेका छौँ। जस्तो समितिले गरेको चाहिँ वृद्धाश्रमको निरीक्षण गर्ने कुरा, त्यहाँको अवस्था बुझ्ने कुरा, त्यहाँको अवस्था बुझेर चाहिँ सरकारलाई दिएको निर्देशनका कुरा, बाल मन्दिरको अवस्था बुझ्ने कुरा, बाल मन्दिरमा एकदमै अप्ठ्यारो अवस्थामा थियो, त्यहाँ गएर समितिले आफ्नो कार्यहरू गर्यो र समितिले गरेको निर्देशन सरकारले पालना गरेको अवस्था छ।
सरकारलाई महिला हिंसा अन्त्यका लागि अभियान सञ्चालन गर्न दिएको निर्देशन पनि पालना गरेको समितिको दावी छ। सार्वजनिक पद धारण गरेका पदाधिकारीलाई दुःख दिने र रिसिबी साध्ने नियतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग 3 नम्बर प्रदेश कार्यालय हेटौडामा उजुरी परेको पाइएको छ। अख्तियार प्रमुख, कानुन अधिकृत, लेखा अधिकृत सहित उजुरी स्क्रिनिङ कमिटीले छानबिन गर्दा 875 उजुरीमा 100 उजुरी कम महत्त्वको रहेका छन्। पछिल्लो समय हेटौडा स्थित आयोगको कार्यालयमा भ्रष्टाचार र अनियमितताको उजुरी दिनेको संख्या बढ्दै गएको छ। अख्तियारमा बेनामी उजुरी दिन पाइने प्रावधानले समेत बिना कारण कर्मचारीले शास्ति खेपेका छन्।
व्यक्तिले पनि नाम खुलाएर बेनामी पनि दिन सक्ने प्रावधान रहेको, त्यसरी हेर्दा अब कतिपय उजुरीहरू पुष्टि गर्न गाह्रो हुने किसिमका अनि कम गम्भीर किसिमका देखिने, कतिपय उजुरीहरू अब दुःख हैरानी दिने किसिमका पनि यदाकदा देखिन्छन् सर, त्यस्तो अवस्था छ। त्यसको लागि आयोगको प्रदेश स्तरीय कार्यालयका कार्यालय प्रमुखको अध्यक्षतामा एउटा स्क्रिनिङ कमिटी हुन्छ।
गलत उजुरीको अनुसन्धान गर्नुपर्दा कार्यालयको श्रम, समय र जनशक्तिको समेत अनावश्यक खर्च हुने समस्या देखिएको छ। भ्रष्टाचार रोक्न क्रियाशील हुनुपर्ने निकायलाई गलत उपयोग हुनबाट रोक्नुपर्ने चुनौती समेत देखा परेको छ।
लमजुङको विकट दूध पोखरीमा रहेको एक विद्यालयमा शिक्षक दरबन्दी नहुँदा समस्या भएको छ। दूधपोखरी गाउँपालिका 2 बिचौर स्थित बागेश्वरी माध्यमिक विद्यालयमा +2 अध्यापनको लागि शिक्षक दरबन्दी नहुँदा पठन पाठन नै बन्द हुने अवस्थामा छ।
लमजुङको विकट मध्ये दुधपोखरी गाउँपालिका 2 बिचौरमा रहेको बागेश्वरी माध्यमिक विद्यालयमा +2 सञ्चालन भएको 4 वर्ष भए पनि एउटा शिक्षकको दरबन्दी छैन।
विद्यालयमा निजी स्रोतबाट राखिएका 4 जना शिक्षकले +2 धान्दै आएका छन्। दरबन्दी अभावमा ठूलो आर्थिक भार विद्यालय र अभिभावकमाथि पर्न थालेपछि सञ्चालन गरिएको +2 बन्द हुने अवस्थामा पुगेको छ।
+2 हामीले 72मा सम्बन्धन पाइयो। त्यसपछि यहाँ गरिबहरूको बस्ती हुनाले भर्ना फी पनि कम लिन्छ, मासिक शुल्क पनि कम लिन्छ। यहाँ छोरी बुहारीहरूको बाहुल्यता छ +2मा विद्यार्थीहरूमा। यहाँ यो सञ्चालन गर्न चाहिँ आर्थिक अभावले निजी शिक्षक पाल्दा चाहिँ विद्यालय ऋणमा डुबिसक्यो।
शिक्षकको तलबमा मात्रै मासिक 1 लाख भन्दा बढी ऋण थपिँदै गएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। दुर्गम र विपन्न समुदायका विद्यार्थी भएकाले मासिक शुल्क पनि अत्यन्तै कम लिइएको विद्यालयले जनाएको छ।
मन्त्रालयसम्मै म पुगेँ डकुमेन्टहरू लिएर, +2को दरबन्दी चाहिँ चाहियो भन्दा त्यति बेर माथिसम्म पुग्दा चाहिँ सहज तरिकाले आइहाल्छ, तपाईँहरू असम्म किन डकुमेन्ट लिएर नआए भन्ने एक हिसाबको आयो भने पछि चाहिँ कहाँ दिन सकिन्छ, त्यस्तो विकट ठाउँमा हामीले चाहिँ दरबन्दी दिनै सकिँदैन, अब त्यहीँ म्यानेज गर्ने हो भने महिनाको 1 लाख हाराहारी चाहिँ हामीले ऋणमै चलाइरहेको अवस्था छ।
सुरुका दिनमा शिक्षक व्यवस्थापन गर्ने आश्वासन पाए पनि पछिल्लो समय सम्बन्धित निकायले दरबन्दी दिनै नसक्ने बताउन थालेपछि विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको हो। सन्देश पौडेल, लमजुङ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
सार्वजनिक खरिद नियमावलीको सातौं संशोधनले आंशिक माग पूरा गरेको भन्दै निर्माण व्यवसायीले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। निर्माण क्षेत्रको विकासका बाँकी माग पूरा गराउन सरकारसँग सहकार्य गर्ने व्यवसायीको भनाइ छ।
गत वैशाख 30 गते राजपत्रमा प्रकाशित सार्वजनिक खरिद नियमावली छैठौं संशोधन सार्वजनिक भए लगत्तै निर्माण व्यवसायीहरू लाइसेन्स नै सरकारलाई बुझाएर निर्माण कार्य ठप्प पार्ने आन्दोलनमा लागेका थिए। तर व्यवसायीको चौतर्फी दबावपछि सरकारले नियमावलीको सातौं संशोधन गरेको छ। संशोधनले निर्माण क्षेत्रका आंशिक माग पूरा गरेको भन्दै व्यवसायीले पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्।
प्रस्तुत सातौं संशोधनले केही हाम्रा महत्त्वपूर्ण मागहरू आंशिक पूरा गरेका छन्। समग्र निर्माण क्षेत्रको विकासका लागि अब सम्बोधन हुन बाँकी मागहरूका सम्बन्धमा हामी निरन्तर नेपाल सरकार समक्ष दबावमूलक कार्यहरू गरिरहनेछौँ। यस महासङ्घले आह्वान गरेको बोलपत्र बहिष्कार र यादपत्र बुझाउने कार्यक्रम फिर्ता लिएको छ। अन्य पूर्व निर्धारित आन्दोलनको सम्पूर्ण कार्यक्रमहरू हाललाई अर्को निर्णय नभएसम्मको लागि स्थगित गरिएको बेहोरा सरकारवाला सबैमा जानकारी गराउँदछौँ।
सरकार व्यवसायीका मागका सम्बन्धमा गम्भीर भएको भन्दै महासङ्घले आगामी दिनमा निर्माणका कुनै कार्य नरोकिने समेत बताएको छ।
हामीले सहकार्य गरेर अगाडि बढ्ने भएपछि हामी यो मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ र सबभन्दा पहिला हामीले नै काम रोक्यौँ भने त समृद्धि कसरी हुन्छ? त्यो सरकारले एक कदम हामीलाई बोलाएर सहकार्य गरेर अगाडि बढेर जाने भएपछि हामीले निर्माण कार्यहरू रोक्दैनौँ।
महासङ्घले 5 करोडसम्मको निर्माण कार्यको बिना योग्यता भाग लिन पाउनुपर्ने, उपभोक्ता समिति र लाभग्राही मार्फत गरिने निर्माण कार्यको 1 करोड रुपैयाँ खारेज हुनुपर्ने, व्यवसायीमाथि एउटा गल्तीमा 5वटा कानुनले दिने सजाय खारेज हुनुपर्ने लगायतका विभिन्न माग अझै पूरा हुन बाँकी रहेको भन्दै सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने बताएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच हामीले निर्माण व्यवसायीलाई सोधेका छौँ, सार्वजनिक खरिद नियमावली संशोधन निर्माण क्षेत्रमा सबै समस्या समाधान भए त? हेरौँ व्यवसायीको भनाई जनताको अभिव्यक्तिमा।
साना वर्गको लागि 5 करोडसम्मको खुला गर्ने कुराहरू भयो र टर्नओभरका कुरा, एक्सपिरियन्सका कुरामा चाहिँ कतिपय कुरा अझ संशोधन गर्न बाँकी छ।
सरकारले हामीप्रति हेर्ने दृष्टिकोणलाई पोजिटिभ लिएर व्यवसाय मैत्री ऐनहरू बनाउँछौँ भनेर भन्दा भन्दै हामीले एकहोरो आन्दोलन गर्ने मात्रै पनि उपयुक्त हुन्न। अहिले सरकारले यसलाई गम्भीर रूपमा लिएको छ र सहकार्य गर्दै जे जे कुराहरू मिलाउनु पर्नेछ त्यो ऐनमा मिलाउँछ भन्ने व्यवसायहरूको विश्वास हो।
ऐन कानुनहरू चाहिँ संशोधन हुने र फेरि त्यसलाई फेरि रिसंशोधन गर्ने खालको चाहिँ यो चाहिँ हचुवाको बारेमा भएको छ, यो चाहिँ वास्तवमा खेदपूर्ण छ। र हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ हामीले सबै समस्याहरू चाहिँ हामीभन्दा बाहिर छ भनेको पनि छैनौँ, हामीसँग पनि छ समस्याहरू। र ती समस्याहरू समाधान गर्नको लागि ऐन कानुनहरू समय सापेक्ष परिवर्तन गर्दै जानुपर्छ, त्यसमा पनि समस्या भएन। तर ती के अरे ऐन कानुनहरू संशोधन गर्ने क्रममा सम्बन्धित निकायले सम्बन्धित स्टेक होल्डर सबैलाई छलफल गरेर ल्याएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो।
यो संशोधनले मात्रै निर्माण व्यवसायीले सबै काम गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसमा तनाव समस्याहरू छन्। यस्ता समस्याहरू छन् कि कुनै चाहिँ निर्माण व्यवसायीमा उजुरी पर्यो भने त्यो चाहिँ नेपाल सरकारमा गएर त्यहाँबाट स्वीकृति लिएर मात्र चाहिँ टेन्डर सदर गर्ने भन्ने त्यो सबैभन्दा ठुलो समस्या हो।
समस्या बाँकी छ, जस्तै अब भर्खर भर्खरको जस्तै लाइसेन्स दिएको छ राज्यले, अब उसले अब 2 करोडभन्दा गर्न नपाउने छ, यसलाई चाहिँ अलिकति यसलाई बढाउनुपर्छ भन्ने मेरो माग हो। जुन हाम्रो महासङ्घले पनि 5 करोडसम्म गर्नुपर्छ भन्ने छ।
हाललाई केही सहजीकरण मात्रै भएको हो, हाम्रो कुनै पनि मागहरू पुरा भएको छैन। धेरै मागहरू पुरा गर्न बाँकी छ। अब सरकारबाट तपाईँको खरिद ऐनमा सच्याएर खरिद ऐनबाट चाहिँ नियमावली पनि चेन्ज हुँदै आउँदैछ। अब त्यसमा चाहिँ हाम्रो मागहरू पुरा हुन्छ भनेर हामीले सोचेको छौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दक्षिण एसियामा सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालमा रहेको दावी गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले नेपालको ब्याङ्किङ प्रणाली राम्रो भएकै कारण विदेशी ब्याङ्कहरूले नेपालको ब्याङ्कलाई ऋण दिन सुरु गरेको पनि स्पष्ट पार्नुभयो। पुँजी र निक्षेपको अनुपात मात्रै हेर्ने हो भने पनि नेपालको ब्याङ्किङ प्रणाली दक्षिणी एसियामा सबैभन्दा राम्रो रहेको मन्त्री खतिवड़ाको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले ब्याङ्किङ प्रणाली राम्रो भएकाले नेपालमा वैदेशिक लगानी भित्रने सम्भावना बढेर गएको समेत बताउनुभयो। मन्त्री खतिवड़ाले निक्षेप बीमा कार्यक्रमलाई अझै प्रभावकारी बनाउँदै लैजानु पर्नेमा पनि जोड दिनुभयो। खतिवड़ाले निक्षेप तथा कर्जा सुरक्षण कोषलाई बलियो बनाउन आगामी आर्थिक वर्षभित्र यसको कोष 10 अर्ब पुर्याउने घोषणा पनि गर्नुभयो।
मलाई लाग्छ दक्षिण एसियामा सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालको छ। निष्क्रिय कर्जा 1% को हाराहारीमा सम्पूर्ण परिसूचकहरू, चाहे कर्जा निक्षेप अनुपात होस्, चाहे त्यो पुँजी र निक्षेपको अनुपात होस्, चाहे अरू धेरै परिसूचकहरू हुन्, त्यसमा नेपालको ब्याङ्किङ प्रणाली राम्रो छ। त्यही भएर विदेशी ब्याङ्कहरूले पनि पत्याउन थालेका छन्। अब अर्को 2 अर्ब हामीले थप्नु छ र 10 अर्ब पुँजी पुर्याउनु छ।
कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृत विष्णु बाबु मिश्राले कोषले चालु आर्थिक वर्षको 9 महिनामा 2 अर्ब मुनाफा आर्जन गर्न सफल भएको जानकारी दिनुभयो।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
इङ्ल्यान्डमा जारी 12औं संस्करणको आईसीसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत बंगलादेश र श्रीलङ्का बीचको खेल रद्द भएको छ। ब्रिस्टोलमा आज वर्षा बाधक बनेपछि बंगलादेश र श्रीलङ्का बीचको खेल रद्द भएको हो। दुई टोली बीचको खेल टस समेत नभई स्थगित भएको हो। खेल स्थगित भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। अङ्क बाँडेपछि बंगलादेशले 4 खेलबाट 3 अङ्क जोडेको छ भने श्रीलङ्काले 4 खेलबाट 4 अङ्क जोडेको छ। जारी विश्वकपमा यो 3 खेल वर्षाले रोकिएको हो। श्रीलङ्काले पाकिस्तान विरुद्धको खेलमा पनि वर्षा बाधक भएपछि अङ्क बाँडेको थियो।
अब मौसम सम्बन्धी समाचार। आज राति देशभरि नै आंशिकदेखि सामान्य बदली रही पूर्वी तथा मध्य भूभागका केही स्थानहरूमा मेघगर्जन तथा हावाहुरीसहित वर्षाको सम्भावना छ। देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
गृहमन्त्री रामबहादुर थापाले नागरिकको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा माइतीघर मण्डलामा जेठ 26 गते प्रहरी हस्तक्षेपका बारेमा सदनलाई जानकारी दिँदै मन्त्री थापाले राज्य नागरिकको अधिकार कुण्ठित पार्ने पक्षमा नरहेको दावी गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्नुपर्ने कुनै कारण नरहेको दावी गर्नुभएको छ। मन्त्री पण्डितले सो विज्ञापन रद्द गर्न दिएको निर्देशनको औचित्य पुष्टि गरेर देखाउन संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई चुनौती समेत दिनुभयो। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल विधेयक फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी दिएको छ। महासंघका महासचिव रमेश विष्टले सरकारले आफूहरूको जायज माग सम्बोधन गर्न पनि चासो नदिएको भन्दै दुःख व्यक्त गर्नुभयो। नेपाल पत्रकार महासंघले तेस्रो चरणको दबाव आन्दोलनको कार्यक्रम पनि घोषणा गरेको छ। इङ्ल्यान्डमा जारी 12औं संस्करणको आइसिसी एकदिवसीय विश्वकप क्रिकेट अन्तर्गत बंगलादेश र श्रीलङ्का बीचको आजको खेल रद्द भएको छ। ब्रिस्टोलमा वर्षा बाधक बनेपछि बंगलादेश र श्रीलङ्का बीचको खेल रद्द भएको हो। दुई टोली बीचको खेल टस समेत नभई स्थगित भएको हो। खेल स्थगित भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। अमेरिकाको न्युयोर्क सिटीमा हेलिकप्टर दुर्घटना हुँदा पाइलटको ज्यान गएको छ। म्यानहटन स्थित गगनचुम्बी भवनको छतमा अवतरणका क्रममा हेलिकप्टर दुर्घटना भएको हो। घटनाको कारण भवनको माथिल्लो भागमा आगलागी भएको छ। घटनामा कोही पनि घाइते नभएको जनाइएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।